नमस्ते साथीहरू, हाम्रो यस डिकोडिङ स्टडी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई प्रिन्सिपल अफ म्यानेजमेन्ट अथवा व्यवस्थापनका सिद्धान्तहरूको सिलेबस बताउन गइरहेको छु। हामीले सिलेबस पढ्नुभन्दा पहिला सिलेबस किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। सिलेबस किन इम्पोर्टेन्ट छ भनेपछि हामीले सिलेबस जानेर नै हामीले भविष्यका कुराहरू थाहा पाउने हो, किनकि भविष्यमा के पढ्ने अथवा पछि गएर हामीले के पढ्ने भन्ने कुरा थाहा पाउने हो। एउटा बाटो, एउटा बेस भएपछि हामीले समग्रमा त्यो सब्जेक्ट नै बुझिहाल्छौँ के, अनि हामीलाई यो विषय पास गर्न पनि सजिलो हुन्छ। तपाईलाई थाहा होला म्यानेजमेन्ट विषय धेरै जस्तोलाई लाग्ने गर्छ, किनकि यो थ्योरिटिकल बेस छ, थ्योरिटिकल छ, यसलाई कोहीले ध्यान दिँदैन र यसमा एक्चुअल कुराहरू लेखिँदैन। जस्तै हिसाब किताब गर्दाखेरि एक्चुअल कुराहरू हुँदैन नि त, यसमा एउटा व्याख्यात्मक शैलीमा लेख्नुपर्ने हुन्छ अनि यसलाई लङ रेन्जमा लेख्नुपर्ने हुन्छ। 15 मार्क्सको लागि पनि 2-2.5 पन्ना लेख्नुपर्ने हुन्छ या फिर सक्नुहुन्छ भने 3 पन्नासम्म लेख्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले नबुझेर नपढेर सिलेबस नै थाहा नभएर तपाईहरुले लेख्न सक्नुहुन्न। त्यसैले सिलेबस पढ्नु भनेको एउटा ब्याचलर लेभलमा एकदमै इम्पोर्टेन्ट छ, किनकि यो कोर्स लेभलको सब्जेक्ट हो के हाम्रो यो बीबीएस भनेको एउटा कोर्स टाइपको हो। त्यसैले 4 वर्षे कोर्स हो। यसमा त हामीलाई सिलेबस दिएको हुन्छ, किनकि सिलेबस पढेर नै तपाईहरुलाई इक्जाम पास गर्नको लागि सहज हुन्छ। त्यसैले एउटा रूपरेखा बुझ्नको लागि, एउटा विषयको आधार बन्नको लागि, हामीले आधार बुझ्नको लागि यो विषयको हामीले सिलेबस पढ्नुपर्ने हुन्छ। यो सिलेबस भनेकै आधार नै हो के, त्यसैले सिलेबस एकदमै इम्पोर्टेन्ट हो। त्यसैले तपाईहरुलाई म आज यो सिलेबस युनिट 1 देखि युनिट 11 सम्मको सिलेबस र त्यसमा आउन सक्ने क्वेसनहरू कति चान्स छ, कुन क्वेसन 10 मार्क्सको, 15 मार्क्सको या 2 मार्क्सको क्वेसनहरू आउँछ कि आउँदैन या फेरि आउने चान्स हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि बताउने छु। अनि यस भिडियोमा तपाईहरुलाई म सिलेबसका साथसाथै त्यसमा के के पर्छ अलिअलि समराइज पनि, अलिअलि व्याख्या पनि गरिदिनेछु है। ल सुरु गरौँ फर्स्ट युनिटबाट, प्रिन्सिपल अफ म्यानेजमेन्टको सिलेबस युनिट 1 बाट। नेचर अफ अर्गनाइजेसन्स अथवा व्यवस्थापन भनेको यो के भन्न खोजेको छ भने युनिट 1 बाट the nature of organisation, सङ्गठनको प्रकृति, जसमा निम्न कुराहरू पढ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला छ कन्सेप्ट अफ अर्गनाइजेसन। यो नेचर अफ भनेको अर्गनाइजेसनको प्रकृति नै बुझ्न खोजेको हो कि यो हाम्रो अर्गनाइजेसनहरू कस्तो हुन्छ, सङ्गठन कस्तो हुन्छ, यसमा के के हुन्छ भन्ने कुराहरू बुझ्न खोजेको हो। त्यसैले यसमा कन्सेप्ट भन्ने कुराहरू बुझिन्छ। अवधारणा, यो सङ्गठन भन्ने के हो, यसको अवधारणाहरू यसमा पढ्नुपर्ने हुन्छ। तपाईँले यसलाई राम्ररी पढ्नु होला। हाम्रो कोर्स नै सङ्गठन सम्बन्धी भएकाले, एउटा बिजनेस सम्बन्धी भएकाले यो सङ्गठनहरू हामीले पढ्नुपर्ने हुन्छ। भोलिको दिनमा इन्टरभ्यूहरूमा पनि काम लाग्ने गर्छ। त्यसपछि अर्गनाइजेसनल गोल्स भनेको सङ्गठनात्मक लक्ष्यहरू, सङ्गठनमा लक्ष्य किन तयार पारिन्छ, लक्ष्य भनेको के हो, यी कुराहरू तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। यसमा कन्सेप्ट, लक्ष्यको अवधारणा, पर्पोज, यसको लक्ष्य निर्माणका उद्देश्यहरू र टाइप्स भनेको लक्ष्यका प्रकारहरू पनि पढ्नुपर्ने हुन्छ। Features of effective organizational goals, मतलब एउटा प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू तपाईँले के के हुन्छन् भन्ने कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। अब गोल फर्मुलेसन, लक्ष्य निर्माण भनेको के हो, यसको प्रोसेस र अप्रोचेसहरू, यसको अवधारणाहरू पढ्नुपर्ने हुन्छ यसमा। गोल सक्सेसन एन्ड डिस्प्लेसमेन्ट, यो लक्ष्य अनुक्रमण भनेको लक्ष्य किन चेन्ज गरिन्छ भन्ने कुराहरू यसमा, सक्सेसन लक्ष्यलाई अनुक्रमण किन गरिन्छ भन्ने कुराहरू यसमा तपाईँले पढ्नुपर्ने हुन्छ। र डिस्प्लेसमेन्टमा लक्ष्यलाई हामीले किन विस्थापन गर्छौँ, लक्ष्य विस्थापनका कारणहरू के के हुन्, यसको कारण के के हुन् भन्ने कुराहरू पढ्नुपर्ने हुन्छ यसमा। फेरि त्यसपछि छ प्रब्लम्स अफ गोल फर्मुलेसन भनेको लक्ष्य निर्माणका समस्याहरू के के हुन्। जस्तै हुनसक्छ कहिले कुनै कर्मचारीहरूले विरोध गर्न सक्छन् या फेरि डाइनामिक इन्भाइरोमेन्टको कारणले या फेरि व्यवस्थापनको गल्तीहरूको कारणले गर्दा यो हुनसक्छ, ती कुरा हामीले यसमा हेर्नुपर्ने हुन्छ। त्यसपछि चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन्स भनेको व्यवस्थापनको बदलिदो अवधारणा के छ, यसको परिप्रेक्ष्य के छ बदलिदो, त्यो हेर्नुपर्ने हुन्छ। किनकि हाम्रो आजभोलि सङ्गठन भनेको डाइनामिक कुरा हो। सङ्गठनको यो प्रब्लम सबभन्दा के हो भनेपछि यो गतिशील वातावरण छ, त्यसैले यसमा चेन्जिङ पर्सपेक्टिभहरू हुनुपर्छ, अवधारणा चेन्जिङ हुनुपर्छ। हाम्रो यो सङ्गठनको बदलिदो परिप्रेक्ष्यको बारेमा यसमा अध्ययन गर्नुपर्ने हुन्छ। अब मार्क्सको कुरा गर्नुहुन्छ भनेपछि यो पाठबाट 2 मार्क्सको आउने 100% चान्स हुन्छ। त्यसपछि 10 मार्क्सको पनि धेरै 90% चान्स हुन्छ। टोटल मिलाएर तपाईँलाई 12 मार्क्सको यसबाट पक्का पक्की सोध्ने गर्छ है। यदि 10 मार्क्सको आएन भनेपछि तपाईँलाई 15 मार्क्सको सोध्ने चान्स हुन्छ, किनकि एकचोटि 2072 सालमा क्वेसन नम्बर 17 मा सोधेको छ लङ क्वेसनमा। लो चान्स छ लेखेको छु मैले यहाँ, लो चान्स, किनकि अब यो आउने चान्स कम नै हुन्छ के, त्यसै लो चान्स लेखेको छु। अब त्यसपछि छ इन्ट्रोडक्सन टु म्यानेजमेन्ट, अब व्यवस्थापन के हो, व्यवस्थापनको परिचयहरू, व्यवस्थापनको अवधारणा, व्यवस्थापन के के हुन्छ, प्रक्रियाहरू सबै कुराहरू यसमा पढ्ने भएकाले व्यवस्थापनको यो परिचय भनेर यो पाठ दिएको छ। यसमा तपाईँहरूले म्यानेजमेन्टको डेफिनेसन मतलब परिभाषा, यसका विशेषताहरू, म्यानेजमेन्टका व्यवस्थापकहरूका कार्यहरू पढ्नुपर्ने हुन्छ र प्रिन्सिपल्स, यसका सिद्धान्तहरू पढ्नुपर्ने हुन्छ। यी सिद्धान्तमा क्लासिकल थ्योरी, साइन्स थ्योरी यिनीहरू पढ्नुपर्ने हुन्छ मुख्यतया तपाईँहरूले। त्यसपछि छ म्यानेजरियल हायरार्की, व्यवस्थापनका तहहरू, श्रृङ्खलाहरू यसमा पढ्नुपर्ने हुन्छ तपाईँले। तल्लो तह, माथिल्लो तह, मध्यम तह भन्ने कुराहरू यसमा हुन्छ। टाइप्स अफ म्यानेजर्स, व्यवस्थापनका प्रकारहरू पढ्नुपर्ने हुन्छ। व्यवस्थापनका सिपहरू के के हुन्, व्यवस्थापन जस्तै धारणात्मक, प्राविधिक सिपहरू, मानवीय सिपहरू यसमा पर्दछन्। व्यवस्थापकको भूमिका के छ, जस्तै त्यो मध्यम स्तरीय व्यवस्थापकको भूमिका भनेको सहसम्बन्ध, कोअर्डिनेसनहरू गर्नु, माथिल्लो तहलाई तल्लो तहले आफूले विभागीय कामको प्रतिवेदन दिनु, यी कुराहरू पर्दछन्। त्यसपछि म्यानेजमेन्ट करियर्स भनेको व्यवस्थापक वृत्ति विकास, व्यवस्थापन पढेपछि हामीले के गर्न पाउँछौँ, व्यवस्थापक भनेको एउटा कस्तो क्षेत्र हो जसमा व्यवस्थापकका कति वृत्ति विकास, करियर्स भनेको बुझ्नु तपाईँहरू, त्यो स्किल डेभलप गरेर के फाइदा छ, कस्तो कुराहरू त्यसले व्यवस्थापकले कस्तो कस्तो भोग्नुपर्छ, व्यवस्थापकको लेभल कसरी बढ्छ, ती कुराहरू पढ्नुपर्ने हुन्छ यसमा। इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट भनेको व्यवस्थापकीय उदयमान चुनौतीहरू, व्यवस्थापनका चुनौतीहरू के के छन् भन्ने कुराहरूमा पढ्नुपर्ने हुन्छ। च्यालेन्जेस भन्नाले चुनौतीले बुझिने हो। च्यालेन्जेसमा जस्तै अब डाइनामिक इन्भाइरोमेन्ट भएकाले व्यवस्थापकले निर्णय गर्दा एकदम एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। माथिल्लो तहका व्यवस्थापकले त झन् सङ्गठनको अस्तित्व नै आफ्नो डिसिजनमा राखेका हुन्छन्, त्यो कुराहरू यसमा पढ्नुपर्ने हुन्छ है। यसमा पनि 2 मार्क्सको स्योर नै आउँछ, 10 मार्क्सको पनि स्योर आउँछ। यसमा 15 मार्क्सको चाहिँ आउने चान्स एकदमै कम हुन्छ, किनकि 15 मार्क्सको चाहिँ यसमा अहिलेसम्म सोधेको छैन, मोडलमा पनि खासै देखाएको छैन 15 मार्क्सको आएको। मैले रिसर्च गर्दा चाहिँ भेटाएन है यसको 15 मार्क्समा आएको अहिलेसम्म। आएपछि फेरि कुनै दिन अपडेट गरौँला यो तथ्यलाई। यसमा चाहिँ दुई मार्क्सको स्योर र 10 मार्क्सको आउने पक्का पक्की नै हो। तपाईँले यसको 12 मार्क्सको लागि तयारी गरेर जानु होला, पढ्दाखेरि यो तपाईँको फिक्स नै हो। अब युनिट 3 मा के पढ्नुपर्ने हुन्छ भनेपछि तपाईँले management history and current thinking भनेको व्यवस्थापनका इतिहासहरू भयो, व्यवस्थापनका कस्ता कस्ता घटनाहरू भए, कति अध्ययनहरू भए, कस्ता कस्ता सिद्धान्तहरू यसमा तोकिए आजभोलिसम्म, आजसम्म, ती कुराहरू यसमा पर्छन्। र करेन्ट थिङ्किङ, वर्तमान सोचाइ के छ, यसको हालको अवस्था के छ अथवा हालको सोचाइ कस्तो छ व्यवस्थापनको, ती कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। सबभन्दा हिस्टोरीमा नै आउने हो क्लासिकल थ्योरी भनेको शास्त्रीय सिद्धान्त, पुरानो सिद्धान्त हो यो, जसमा इन्ट्रोडक्सन, कन्ट्रिब्युसन र लिमिटेसन भनेको यसको परिचय, यसका योगदानहरू र यसका सीमाहरू के के छन् भन्ने कुराहरू पढ्नुपर्ने हुन्छ। क्लासिकल थ्योरीमा तपाईँहरूलाई पढ्नुपर्ने चाहिँ यो मेन भनेको एउटा फायलको सिद्धान्त, टेलरको वैज्ञानिक सिद्धान्त, प्रशासनिक सिद्धान्त र कर्मचारी तन्त्र सिद्धान्त पढ्नु होला। कर्मचारी तन्त्र सिद्धान्त धेरै इम्पोर्टेन्ट छ है, त्यो हल्का ध्यान दिएर पढ्नु होला। त्यो पनि इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट छन्, तर कर्मचारीहरूका बुझिँदैन क्या सुरु सुरुमा त्यही। अब त्यसपछि human relation and behavioural science theory, यसमा मानवीय सिद्धान्त र व्यवहारात्मक विज्ञानको सिद्धान्तहरू पढ्नुपर्ने हुन्छ, जसमा मास्लोको सिद्धान्त 5 तत्त्व होला, फेरि हर्जबर्गको 2 तत्त्व सिद्धान्त, एक्स वाई जेड एक्स वाई सिद्धान्त, यस्ता सिद्धान्तहरू यसमा पर्छन् जुन तपाईँहरूले अनि एउटा अध्ययन भएको छ कि त्यो अध्ययन भएको पनि हामीले यसमा पढ्नुपर्ने हुन्छ। ती सिद्धान्तहरू यसमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि सिस्टम थ्योरी छ। सिस्टम थ्योरी एउटा व्यवस्थापनको नयाँ धारणा हो जसले आन्तरिक र बाह्य तत्त्वहरूको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। इनपुट, प्रोसेस र आउटपुट सम्बन्धी कुराहरू यसमा देखाएको हुन्छ। यी कुराहरूबाट नै सङ्गठन सञ्चालन हुने र सङ्गठनको पुरा टोटल काम यसले ह्यान्डल गर्ने कुराहरू यसमा बताएको हुन्छ, जुन तपाईँहरूले पढ्नुपर्ने हुन्छ। डिसिजन थ्योरी भनेको छ है, डिसिजन थ्योरी निर्णय सिद्धान्त, व्यवस्थापनको निर्णयमा नै व्यवस्थापक यो सङ्गठनको अस्तित्व तोकिएको हुने भएकाले यो सिद्धान्तको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ, किनकि यो 2 नम्बरमा आउन सक्ने चान्स पनि हुन्छ, कहिलेकाहीँ 10 नम्बरमा पनि आउन सक्छ। यो म फिक्स भन्न सक्दिनँ किनकि यो तिनीहरूको हातमा हुन्छ इक्जाम बनाउनेको। म्यानेजमेन्ट साइन्स थ्योरी, व्यवस्थापनको विज्ञान सिद्धान्त, यो सिद्धान्त तपाईँहरूसँग यो human relation and behavioural science थ्योरीसँग मिल्दोजुल्दो छ अलिअलि, त्यहीमा पढ्नुपर्ने हुन्छ। अझै बाँकी हामी पढाउँदाखेरि यसको बारेमा तपाईँहरूलाई पढाउनेछौँ। त्यसपछि अब कन्टिन्जेन्सी थ्योरी, यो भनेको एउटा संयोगिक सिद्धान्त हो जसले सङ्गठनको परिस्थिति अनुसार डिसिजनहरू लिनुपर्ने हुन्छ, समस्याको समाधान उसको परिस्थिति र सोही समयमा नयाँ विकल्पहरू छनौट गर्नुपर्ने कुराहरूलाई बताउँछ। पुरानो सिद्धान्तले काम चल्दैन भन्छ क्या। इमर्जिङ म्यानेजमेन्ट कन्सेप्टहरू पर्छ, इमर्जिङ उदयमान व्यवस्थापनका अवधारणाहरू छ। यसमा तपाईँहरूले वर्कफोर्स डाइभर्सिटी, श्रम विभाजन, आउटसोर्सिङ पढ्नुपर्ने हुन्छ। त्यसपछि नलेज म्यानेजमेन्ट, लर्निङ अर्गनाइजेसन पढ्नुहुन्छ। वर्कफोर्स र कार्यगत विविधता।
पढ्ने गर्छ हैन। तीमा एमा श्रमिकको विविधता किन हुन्छ भन्ने कुराहरू, एमा आउटसोर्सिङमा भनेपछि बाहिरबाट कर्मचारीहरू ल्याउने, तिनीहरूलाई वृद्धि विकास गर्ने कामहरू पर्दछ। नलेज म्यानेजमेन्ट भन्नाले तपाईहरुलाई नलेज व्यवस्थापन, ज्ञान व्यवस्थापन र सिकाइ सङ्गठन भन्नाले सङ्गठनमा सिकाइरहने परिप्रेक्ष्यहरूलाई बुझाउँछ। यो पार्ट पनि एकदमै इम्पोर्टेन्ट छ, जसबाट तपाईहरुलाई 15 न 12 मार्क्सको स्योर सोध्छ, जसमा 2 मार्क्सको पक्का पक्की हो, 10 मार्क्सको पनि पक्का पक्की नै हो लगभग हैन। तर 10 मार्क्सको नसोधेपछि तपाईलाई 15 मार्क्स पनि सोध्ने चान्स छ, तर लो चान्स। यो पनि दुई पटक आएको छ हाम्रो इक्जाममा अहिलेसम्म, 2073 र 2078 मा आएको छ। क्वेसन नम्बर 17 17 मा नै आएको छ है। त्यो चाहिँ ध्यान गर्नुहोला, यो इम्पोर्टेन्ट छ। 15 मार्क्सको पनि यसको तयारी गर्नुहोला तपाईहरु इक्जामको लागि। अब तपाईहरुलाई Unit 4 environmental context of management भनेको व्यवस्थापकीय वातावरणको अवधारणाहरू, यसमा अध्ययनहरू व्यवस्थापकीय वातावरणका कुराहरू पढ्नुपर्ने हुन्छ, जसमा कन्सेप्ट अफ बिजनेस इन्भाइरोमेन्ट, व्यावसायिक वातावरणको अवधारणा के हो, वातावरण केमा, फेरि त्यसपछि वातावरणको अवधारणा पढिसकेपछि यसमा टाइप्सहरू कुन कति प्रकारको छन्, के के हुन्, यी कुराहरू हामीले यसमा पढ्नुपर्ने हुन्छ। टाइप्स भन्नाले इन्टरनल र एक्सटर्नल भनेको बाह्य वातावरण र भित्री वातावरण, बाह्य वातावरण र आन्तरिक वातावरणको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। आन्तरिक भन्नाले सङ्गठनभित्रकै, बाह्य भन्नाले सङ्गठनभन्दा बाहिर पर्ने कुराहरू हुन्छ। Basic components of external environment, बाह्य वातावरणका आधारभूत तत्त्वहरू पढ्नुपर्ने हुन्छ, जसमा economic, socio cultural, political and technological भनेको आर्थिक, सामाजिक र सांस्कृतिक, राजनीतिक तथा प्राविधिक तत्त्वहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यी तत्त्वहरू पनि इम्पोर्टेन्ट नै छ है। इन्भाइरोमेन्टल स्क्यानिङ भनेको व्यवस्थापकको सूक्ष्म परीक्षण अथवा व्यवस्थापनको परीक्षण पढ्नुपर्ने हुन्छ। कन्सेप्ट र मेथड भनेको यसको अवधारणा मतलब कसरी गरिन्छ, यसको मेथड्स भनेको यसको तरिका कसरी अध्ययन गरिन्छ भन्ने कुरा हुन्छ। यसमा विधिहरू पनि पढ्नुपर्ने हुन्छ है। मेथड जस्तै डेल्फी मेथड, विशेषज्ञको विचार विधि, कार्यकारी विचार विधि, ऐतिहासिक सदृश्य, परिदृश्य निर्माण, यो कुराहरू पढ्नुपर्ने हुन्छ। सर्ट एनालाइसिस भनेछ। सर्ट एनालाइसिस भनेको यो आन्तरिक र बाह्य वातावरणको विशेष रूपमा अध्ययन गरी त्यसको विश्लेषण गर्ने काम र सङ्गठनलाई कस्तो प्रभाव पर्छ भन्ने कुराहरूको अध्ययन गरिन्छ, जसमा स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट्सको बारेमा अध्ययन गरिन्छ, जसमा यो सबलता दुर्बलता भनेको स्ट्रेन्थ भनेको सबलता, दुर्बलता, अपर्च्युनिटिज भनेको अवसर र चुनौतीहरूको विश्लेषण गरिन्छ। त्यसपछि सोसियल रेस्पोन्सिबिलिटी भनेको व्यवसायको सामाजिक उत्तरदायित्व के हो भन्ने कुराहरू यसमा पढ्नुपर्ने छ। यसको अवधारणा र यसको अप्रोचेसहरू, यसको धारणाहरू के कस्ता कस्ता नीतिहरू, कस्ता कस्ता धारणा राख्दछन् व्यवसायहरूले वा यस्ता कस्ता कस्ता सिद्धान्तहरू आएका छन् भन्ने कुराहरू यहाँ पढ्नुपर्ने हुन्छ। यसको अवधारणा यहाँ पढ्नुपर्ने हुन्छ। एरियाज अफ सोसियल रेस्पोन्सिबिलिटिज भनेको सोसियल मतलब सामाजिक उत्तरदायित्वका क्षेत्रहरू के के हुन्, कुन कुन ठाउँमा सामाजिक उत्तरदायित्वहरू व्यवसायहरूले वहन गर्नुपर्छ भन्ने कुराहरू यसमा पर्दछ। त्यसपछि बिजनेस एथिक्स भनेको व्यावसायिक नैतिकता, व्यावसायिक नैतिकता के हो, मिनिङ एन्ड सिग्निफिकेन्स भनेको यसको अर्थ र यसको महत्त्व के छ भन्ने कुराहरू पढ्नुपर्ने हुन्छ। व्यावसायिक नैतिकता त धेरै इम्पोर्टेन्ट हो। यदि व्यवसायीले नैतिकता देखाएन भने त ग्राहकहरू ठगिन्छन्, व्यवसायको अस्तित्व पनि रहँदैन। त्यही भएर व्यावसायिक नैतिकता धेरै इम्पोर्टेन्ट नै छ है। त्यसपछि emerging business environment in Nepal, नेपालको व्यावसायिक वातावरणको अध्ययन गर्ने कुराहरू यसमा पर्दछ। नेपालमा कस्तो वातावरण छ, अहिले के के चलिरहेछ, नेपालको परिवर्तन परीक्षाहरू हेर्ने गरिन्छ। यसमा मार्क्सको कुरा गर्ने हो भनेपछि 2 मार्क्सको फिक्स नै आउँछ, 10 मार्क्सको आउने चान्स हुन्छ र 15 मार्क्सको पनि आउने चान्स हुन्छ। अर्थात् 10 को नआएपछि 15 को आउँछ, 15 को नआएपछि 10 को आउँछ। यसमा भने both have chance र इम्पोर्टेन्ट किन लेखेको भने यो दुइटा आउन सक्छ के। तपाईँलाई म 10 मार्क्सको फ्याक्ट भन्न सक्दैन, 15 मार्क्सको पनि फ्याक्ट भन्न सक्दैन, दुइटा आउने चान्स हुन्छ। त्यसैले यो पार्टबाट राम्रै मार्क्स तान्न सक्नुहुन्छ तपाईँ, त्यसैले यही पार्टको राम्रो तयारी गर्नुहोला। अब छ Unit 5 planning and decision making। Unit 5 मा प्लानिङ र डिसिजन मेकिङ पढ्नुपर्ने हुन्छ, अथवा मेकिङ डिसिजन छ किताबमा चाहिँ, मैले यहाँ डिसिजन मेकिङ लेखेको छु किनकि इजी टु ल्याङ्ग्वेज हुन्छ हैन पढ्नुको लागि। त्यसपछि अब तपाईँले यो प्लानिङमा कन्सेप्ट, योजनाको अवधारणा के हो, यसका योजनाका प्रकारहरू पढ्नुपर्ने हुन्छ र यसको प्रोसेस र महत्त्व पनि पढ्नुपर्ने हुन्छ। Elements of decision making, elements of decision situation भनेको निर्णयको निर्माणका तत्त्वहरू के के हुन् भन्ने कुराहरूमा पढ्नुहुन्छ। त्यसपछि स्ट्राटेजिक प्लानिङ, रणनीतिक योजना बनाउन पर्दा के के कुराहरू हुन्छन्, जस्तै फन्डामेन्टल्स अफ स्ट्राटेजिक प्लान, आधारहरू के के हुन्, कसरी बनाइन्छ र कसले बनाउँछ भन्ने कुराहरू स्ट्राटेजिक अथवा रणनीतिक योजना निर्माणमा पर्दछन्। ट्याक्टिकल प्लानिङ भनेको छ। Tactical planning, comparing and coordinating strategic and tactical planning। यो ट्याक्टिकल प्लानिङ भनेको कार्यनीतिक योजना हो, जसलाई मध्यम स्तरीय व्यवस्थापकले तयार पार्छ। किन पार्छ, कसरी पार्छ, यसले सहसम्बन्ध कसरी विस्तार गर्छ भन्ने कुराहरू, यस्ता योजनाहरू कसरी के हिसाबले तयार गर्छन् भन्ने कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। त्यसपछि the planning and levels of management भनेको प्लानिङ, योजना र व्यवस्थापकीय तह र तिनीहरूको योजना, मतलब कुन व्यवस्थापकले कुन योजना बनाउँछ, कस्तो लेभलको योजना बनाउँछ भन्ने कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। त्यसपछि डिसिजन मेकिङ, यसको डेफिनेसन र अप्रोचेज, धारणाहरू कसरी कुन कुन अवस्थामा रहेर गर्नुपर्छ डिसिजन मेकिङ भन्ने कुराहरू पढ्नुपर्छ। त्यसपछि condition of certainty and uncertainty, यो क्वेसन चाहिँ 2081मा आएको छ है अहिले। यो मतलब व्यवस्थापकले निर्णय लिनुपर्छ सर्टेनिटी र अनसर्टेनिटीको, त यसको बारेमा कसरी लिन्छ, के छ, व्याख्या गर भनेर भनेको थियो। त्यसै यो पनि इम्पोर्टेन्ट नै हो। निश्चितता र अनिश्चितताको अवस्थामा निर्णय लिने कुराहरू पर्दछ है। Management by objectives, MBO, factors necessary for a successful MBO program भनेको एमबिओ प्रोग्रामको लागि तत्त्व, नेसेसरी आवश्यक तत्त्वहरू के के हुन्, ती तत्त्वहरूको बारेमा तपाईँहरूले यहाँ पढ्नुपर्ने हुन्छ। त्यसपछि के छ? डिसिजन मेकिङ, निर्णय मिनिङ, डिसिजन निर्णय निर्माण भनेको के हो, त्यसको मिनिङहरू, त्यसको प्रकारहरू, प्रोसेस पनि पढ्नुपर्ने छ है। निर्णय निर्माणका प्रोसेसहरू जस्तै समस्या पहिचान, विकल्प पहिचान, लागू के के छ, उत्तम विकल्प, यस्तोहरू। Group discussion making, group decision making भनेको सामूहिक निर्णय निर्माण, सामूहिक, यसका एडभान्टेजेस र प्रोसेस भनेको सामूहिक निर्माणका फाइदाहरू के के छन् र यसका प्रोसेस भनेको यसको चरणहरू के के छ, ती कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। यस मार्क्सको कुरा गर्नुहुने हो भनेपछि यो पार्टबाट 2 मार्क्सको फिक्स आउँछ, 15 मार्क्सको आउने चान्स बढी छ। 10 मार्क्सको चाहिँ दुई पटक आएको छ 2077 र 74मा, मतलब यो पनि आउने चान्स छ। त्यसैले दुइटैलाई हेर्नु होला मिलाएर। यो part planning and decision making पनि धेरै इम्पोर्टेन्ट छ। त्यसैले योचोटि 2081मा यो चाहिँ सर्टेनिटी र अनसर्टेनिटीको अवस्थामा डिसिजन मेकिङ चाहिँ सायद 15 मार्क्समा आएको थियो है। मलाई राम्ररी हल्का फिक्स फेक्सी भन्छु म तिमीहरूलाई, यो सायद 15 मार्क्समा आएको थियो। त्यसैले यो पार्ट पनि इम्पोर्टेन्ट छ, राम्ररी हेरेर जानु होला पढ्दाखेरि यो इक्जामको लागि। अब युनिट 6मा छ फन्डामेन्टल्स अफ अर्गनाइजिङ भनेको सङ्गठनका आधारभूत तत्त्वहरू, मतलब सङ्गठनको आधार, यीहरू पढ्नुपर्ने हुन्छ तपाईँहरूलेमा। जसमा तपाईँहरूले अर्गनाइजिङ कन्सेप्ट, यो सङ्गठन साङ्गठनिक कार्य हो कि अर्गनाइजिङ भनेको यसको अवधारणा, यसको प्रकार, प्रोसेस र इम्पोर्टेन्स पढ्नुपर्ने हुन्छ। त्यसपछि अप्रोचेस टु अर्गनाइजिङ, यसको धारणाहरू के के छन्, क्लासिकल, बिहेभियर र कन्टिन्जेन्सी। यो तपाईँले दोस्रो पार्ट यहाँ पढाएको थिएँ नि, तेस्रो पार्टमा, यो पार्टमा तपाईँहरूलाई यो क्लासिकल, यो म्यानेजमेन्ट इन्ट्रोडक्सन यहीमा आउँछ कि यो कुराहरू यहीमा आउँछ। तपाईँहरूलाई यही कुराहरू यसमा दिएछ के, त्यही पढ्नुपर्ने हुन्छ। सेम सेम नै हो, तपाईँले एउटातिर पढेपछि काम लागिहाल्छ, तर हल्का यसमा पनि एकचोटि हेरिदिनु होला, त्यसले झन् राम्रो गर्छ। यो अप्रोचेज अर्गनाइज, क्लासिकल, बिहेभियर र सर्टेनिटी भनेको यसमा शास्त्रीय सिद्धान्त, व्यवहारात्मक विज्ञानको सिद्धान्त र संयोगिक सिद्धान्त भन्ने कुराहरू पढ्नुपर्छ। के भन्छ, डिपार्टमेन्टलाइजेसन मिनिङ एन्ड टाइप भनेको विभागीकरण के हो, यस विभागीकरणका प्रकारहरू के के हुन् पढ्नुपर्ने हुन्छ। जस्तै विभागीकरणका प्रकारहरू जस्तै समयको आधारमा यस्ता यस्ता विभागीकरणहरू हुन्छन् के, तीहरू सङ्ख्याको आधारमा पनि हुन्छ, काहीँ त त्यस्ता पनि पढ्नुपर्ने हुन्छ, प्रदेशको आधारमा यस्ता। डेलिगेसन अफ अथोरिटी भनेको अख्तियार प्रत्यायोजन, यसको बारेमा यो इम्पोर्टेन्ट छ है थोडा बहुत, यो पनि पढ्नु होला, 10 मार्क्समा आउने चान्स बढी हुन्छ यो। मिनिङ, स्टेप्स, अब्सट्याकल्स भनेको यसका मिनिङ, यसको अर्थ, मिनिङ, यो अथोरिटी भनेको के हो, यसका प्रोसेसहरू के के कसरी हुन्छ, यसका समस्याहरू या यसको यो कुराहरू पढ्नु भने eliminating obstacle of delegation process, यसको अधिकार प्रत्यायोजनको कुराहरू यसमा पढ्नु भने। Centralization and decentralization, meaning, advantages and disadvantages भनेको केन्द्रीकरण के हो, विकेन्द्रीकरण के हो। एकदम इजी पार्ट छ यो, तपाईँहरूले पढ्नुपर्ने हो। केन्द्रीकरण भनेको के हो र विकेन्द्रीकरण भनेको के हो, यो पढ्नुपर्ने हुन्छ। त्यसपछि मिनिङ, एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेको यसका तथ्य, यसको अर्थ के हो, यसका फाइदाहरू के छन् र यसको बेफाइदाहरू के छन्, डिसेन्ट्रलाइज गर्नुको वा सेन्ट्रलाइज गर्नुको फाइदा बेफाइदा यी पढ्नुपर्ने हुन्छ। Concept of organic and mechanistic view of organization। अब कन्सेप्ट भनेको अर्ग्यानिक सङ्गठन र यान्त्रिक सङ्गठनको भ्यू, यसको मतलब धारणा के हो, यो यसको धारणामा अर्गनाइजेसनको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जस्तै यसको अवधारणा के हो, यो पढिसकेपछि तपाईँहरूले organizational architecture, vertical differentiation, टल भर्सेस फ्ल्याट हायरार्चिज संरचना हो क्या, यो सङ्गठनको संरचना कस्तो छ भन्ने कुरा यसमा पढ्नुपर्ने हुन्छ। यसमा 5वटा का 6वटा यस्तै पढ्नुपर्ने हुन्छ। यसमा फेरि अर्को छ है, horizontal differentiation, functional and structure, multi divisional structure, geographic भौगोलिक संरचना, जस्तै प्रदेश 1 प्रदेश 2 यस्तो होला, र म्याट्रिक्स संरचना, जस्तै अब एउटा कामको लागि एउटा अलग समूह बनाएर त्यही एउटा टोलीले सबै कामहरू सम्हाल्ने गर्ने त्यो होला सङ्गठन। फेरि मोडर्न छ है, मोडर्न यहाँ मोडर्न अर्गनाइजेसनल स्ट्रक्चर भनेको छ, टोली सङ्गठन, त्यसै 360 डिग्री सङ्गठन संरचना यी पढ्नुपर्ने हुन्छ यसमा। योबाट मार्क्सको कुरा गर्नुहुन्छ भनेपछि मार्क्स चाहिँ यसबाट 2 मार्क्स फिक्स नै हो, 10 मार्क्स र 15 मार्क्स चाहिँ आउने चान्स छ है, यसमा दुइटैबाट आउन सक्छ, कोही पनि आउन सक्छ। अल is important भनेछ, कुनै पनि आउन सक्छ, त्यसैले दुइटैको लागि 10 मार्क्स र 15 मार्क्सको लागि दुइटैको लागि तयारी गर्नु होला। 2 मार्क्स क्वेसनहरू तपाईँलाई यी याद गर्दाखेरि भइहाल्छ। अब छ unit 7 leadership and motivation भनेको यो पार्ट लिडरसिप नेतृत्व र उत्प्रेरणा, यो उत्प्रेरणा लिडरसिपको कन्सेप्ट अवधारणा, यसको लिडरसिपका कार्यहरू र यसका प्रकारहरू, स्टाइल्स, यो कस्तो हुनुपर्छ, कस्तो प्रकारको लिडरसिप हुनुपर्छ भन्ने कुराहरू यसमा पर्दछ है। अप्रोचेज अवधारणा टु लिडरसिप, लिडरसिपको ट्रेट बिहेभियरल, यो भनेको जस्तै ट्रेट थ्योरी, बिहेभियरल व्यवहारात्मक र मतलब यो सिचुएसनल भनेको सङ्गठनको कस्तो छ अवस्था हेरेर गर्ने लिडरसिप हो। यो लिडरसिप धेरै इम्पोर्टेन्ट छ। यो भनेको कर्मचारीहरूसँग सम्बन्धित हुन्छ यस्ता कुराहरू। यी लिडरसिप एउटा व्यवस्थापकले कस्तो प्रकारको एउटा समस्या, निश्चित समस्या समाधानको लागि एउटा टोलीहरूलाई काम गराउने क्षमता वा तिनीहरूबाट सम्पादन गर्न सक्ने क्षमता कसरी कार्य गर्छ, यी कुराहरू पढ्नुपर्ने हुन्छ। लिडरसिप टुडे, आज नेतृत्व कस्तो छ, ट्रान्सफर्मेसनल, कोचिङ, एन्टरप्रेनियर लिडरसिप, यस्ता कुराहरू यस लिडरसिपको आजको लिडरसिप, आजको नेतृत्व कस्तो प्रकारको छ ती कुराहरूमा पढ्नुपर्ने हुन्छ। यसमा के छ अब लिडरसिप है, यो के छ अब leadership situation and decisions, leadership नेतृत्वको अवस्थाहरू र यसमा डिसिजन निर्णय कसरी लिन्छ नेतृत्वले भन्छ, टिम म्यानेजमेन्ट पढ्नुपर्ने हुन्छ। कन्फ्लिक्ट द्वन्द्व व्यवस्थापन, मिनिङ द्वन्द्व भनेको के हो, द्वन्द्वका प्रकारहरू के के हुनुपर्ने भन्छ, म्यानेजिङ कन्फ्लिक्सन बाई अर्गनाइजेसन भनेको सङ्गठनमा द्वन्द्व व्यवस्थापन गर्ने कुराहरूमा पढ्नुपर्ने हुन्छ। मोटिभेसनल प्रेरणा के हो, कन्सेप्ट एन्ड प्रोसेस भने उत्प्रेरणामा तपाईँहरूलाई दुईवटा मेन पढ्नुपर्ने भनेको दुईवटा बेट हो, मास्लोको र अन्य अरू त्यो हर्जबर्गको दुई तत्त्व सिद्धान्त, यी पढ्नुपर्ने हुन्छ। योगदानहरू, यसका आलोचनाहरू पनि पढ्ने। थ्योरिज अफ मोटिभेसन, मोटिभेसनका थ्योरीहरू, निड, हायरार्की र मोटिभेसनल हाइजिन, यी कुराहरू पढ्नुपर्ने हुन्छ। स्ट्राटेजिज फर मोटिभेसन इम्प्लोइज, कर्मचारीहरूलाई उत्प्रेरित गर्नको लागि कस्ता कस्ता रणनीतिहरू अपनाइएको छ ती कुराहरू आजको दिनमा त्यो मतलब कसरी अपनाइरहेको छ ती कुराहरू पढ्नुपर्ने हुन्छ। यो पाठमा के छ भने लिडरसिपबाट तपाईँलाई एकचोटिको क्वेसन सोध्छ र मोटिभेसन, यो दुईवटा अलग अलग हुन् तर एउटै मिसाएको कि च्याप्टरहरू, त्यसैले यी च्याप्टरबाट योबाट अलग आउँछ, योबाट अलग। लिडरसिपबाट 2 मार्क्सको र मोटिभेसनबाट 2 मार्क्सको दुई दुई एउटा एउटा क्वेसन आउँछ। त्यसपछि 10 मार्क्सको मोटिभेसनबाट आउँछ धेरै जस्तो है, एलबाट पनि आएको छ, मतलब लिडरसिपबाट पनि आएको छ, मोटिभेसनबाट धेरै जस्तो आउँछ। 15 मार्क्सको भनेको मोटिभेसनबाट आउँदैन, खालि लिडरसिपबाट मात्र आउँछ। त्यसैले यी पार्टलाई दुइटैलाई एक मस्तले सर्कुलेट गरेर पढ्नुपर्नेछ, जुन हामी थोरै दिनमा तपाईँलाई बिस्तारै बिस्तारै एउटा एउटा लेसन गरेर पढाउनेछौँ। Don't worry, हामी छँदैछौँ अहिले तपाईँको लागि। Unit 8 fundamental of influencing and communication. यो इन्फ्लुएन्सिङ भनेको प्रभाव पार्नुका आधारहरू र कम्युनिकेसन सञ्चार भनेको के हो, सञ्चारका प्रोसेसहरू यसमा पढ्नुपर्ने हुन्छ। इन्फ्लुएन्सिङ प्रभाव पार्नु के हो, यसको अवधारणा र यसका आधारहरू। त्यसपछि इन्फ्लुएन्सिङ पिपुल, मान्छेलाई कसरी इन्फ्लुएन्स गर्ने ती कुराहरू पढ्नुपर्ने हुन्छ। इन्फ्लुएन्सिङ गर्नुका सब सिस्टमहरू के के छ भन्ने कुराहरू पढ्ने। त्यसपछि कम्युनिकेसन के हो, कन्सेप्ट कम्युनिकेसन सञ्चार के हो, सञ्चारको परिभाषाहरू, सञ्चारको अवधारणाहरू, यसको बनावट र यसको प्रोसेस पढ्नुपर्ने हुन्छ। यो चाहिँ दुई मार्क्समा 2081 को 2 मार्क्समा यो प्रोसेस आएको छ है, 2 मार्क्समा आएको छ। अब यसमा तपाईँले टाइप्स अफ कम्युनिकेसन पढ्नुपर्ने हुन्छ। कम्युनिकेसन कति प्रकारको छ, इन्फर्मल एन्ड इन्फर्मल भन्ने कुराहरू हुन्छ। यसमा इन्टर पर्सनल र पर्सनल कम्युनिकेसन हुन्छ, व्यक्तिगत र अव्यक्तिगत सञ्चार, त्यसपछि सङ्गठनमा यी कुराहरू हुन्छ। फेरि त्यसपछि छ ब्यारियर्स टु इफेक्टिभ कम्युनिकेसन भनेको प्रभावकारी सञ्चारका अवरोधहरू के के हुन्, अवरोधहरू पढ्ने हो।
इन्हान्सिङ इफेक्टिभ कम्युनिकेसन, इन्हान्स गर्ने कुराहरू यहाँ पढ्नुपर्ने हुन्छ। यसमा मार्क्सको कुरा गर्नुहुन्छ भनेपछि 2 मार्क्सको पक्का आउने हो, लगभग आउँछ है, पक्का भन्नाले पनि अब आउँछ। एकचोटि त आएको थियो 81मा, पहिला पनि आएको छ। अब 10 मार्क्सको आउने चान्स हुन्छ है, धेरै जस्तो आउँछ भनेको दुइटै 10 मार्क्सको पनि आउँछ, दुइटै 15 मार्क्सको चाहिँ आउँदैन योबाट। त्यसैले योबाट 10 मार्क्सको तपाईँहरू तयार गरेर जानु होला। अब युनिट 9 छ कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट भनेको नियन्त्रण र यो गुणस्तर व्यवस्थापन भन्ने यो युनिट 9मा हामीले यो पाठ पढ्नुपर्ने हुन्छ। युनिट 9 को यो पाठमा तपाईँलाई कन्ट्रोल सिस्टम, नियन्त्रण प्रणाली के हो, कन्सेप्ट, यसको प्रोसेस, टाइप्स र characteristics of effective control system पढ्नुपर्ने हुन्छ। कन्सेप्ट, अवधारणा, प्रकार, चरणहरू, प्रकारहरू, यसका विशेषताहरू र प्रभावकारी कन्ट्रोल सिस्टम के हो, कस्तो हो, यसका के के हुन्छन् तत्त्वहरू भन्ने कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। पोटेन्सियल के भनेको छ यो भनेको potential barrier to successful controlling भनेको सक्सेसफुल नियन्त्रणका लागि ब्यारियरहरू के के छन्, मतलब अवरोधहरू के के छन् भन्ने कुरा यसमा पढ्नुपर्ने हुन्छ। फेरि क्वालिटी कन्ट्रोल सिस्टम भनेको यो गुणस्तर व्यवस्थापन सिस्टमको बारेमा पढ्नुपर्ने हुन्छ। टोटल क्वालिटी म्यानेजमेन्ट टिकी, यो पनि थोडा इम्पोर्टेन्ट छ है। टोटल क्वालिटी म्यानेजमेन्ट यो आएको थियो सायद, यो 2081मा आएको छ। यो पनि 2081मा आएको छ। यो सायद 10 या 15 मार्क्समा, कतिमा, 10मा आएको होला, लगभग 10मा आएको छ कि 15मा आएको छ। त्यसैले यो पनि पढ्नु होला तपाईँहरू। टोटल क्वालिटी म्यानेजमेन्ट भनेको समग्र गुणस्तर व्यवस्थापन के हो, यसका प्रकारहरू के, मतलब यसका फाइदा बेफाइदा यिनीहरू पनि पढ्नु होला, धेरै जस्तो आउने चान्स हुन्छ। Deming management principle and technique. Deming एउटा मान्छे हो जसले जापानमा यो सिद्धान्तहरू, आफ्ना सिद्धान्तहरू प्रयोग गरेका थिए। तिनले दोस्रो विश्वयुद्ध पछाडि 1950मा तिनको सिद्धान्त के छ, तिनले तिनका टेक्निक्सहरू कति उपायहरू दिएछन्, ती उपायहरू लेख्ने, सायद 14वटा उपाय हो कि कतिवटा दिएछन् तिनले, ती उपायहरू पनि पढ्ने, ती विधिहरू ती पढ्ने। त्यसरी त क्वालिटी इम्प्रुभमेन्ट प्रोसेस भनेको यो क्वालिटी इम्प्रुभमेन्टका लागि प्रोसेस के हुन्छ, हामीले क्वालिटी डाइरेक्ट हामीले म्यानेज गर्न सक्दैनौँ नि त, त्यसको लागि हामीले सुरुबाट लिएर लास्टसम्म हेर्नुपर्ने हुन्छ सङ्गठनका हरेक प्रकारहरू। त्यसैले टोटल मतलब यो त क्वालिटी इम्प्रुभमेन्ट प्रोसेस पनि हेर्नु होला, यो देखाएको छ, यसमा सिलेबसमा दिएको छ। मार्क्स, योबाट मार्क्सको कुरा गर्नुहुन्छ भने चाहिँ 2 मार्क्सको चाहिँ पक्का आउने हो, देखि 10 मार्क्सको आउने चान्स पनि हुन्छ र 15 मार्क्सको पनि आउने चान्स हुन्छ। अब कोही पनि आउन सक्छ, 10 या 15 को दुईवटा मध्ये एउटा आउन सक्छ। त्यसैले तपाईँले दुइटै बेला तयारी गर्नु होला। 2 मार्क्सको पनि तयारी त अटोमेटिक यिन दुईवटा गर्दाखेरि अटोमेटिक भइहाल्छ, तब पनि हेर्नु होला अलिअलि। युनिट 10, अब युनिट 10मा तपाईँलाई छ managing in the global area. Global area विश्वमा व्यवस्थापनको एरिना, व्यवस्थापनको अवधारणा के छ, कस्तो छ हालखबरहरू भन्ने कुरामा पढ्नुपर्छ। व्यवस्थापन विश्वमा कस्तो प्रकारले गुज्रिरहेको छ भन्ने कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। ग्लोबलाइजेसन भनेको विश्वव्यापीकरण के हो, यसको अवधारणा, यसका प्रभाव के के छन्, आजभोलि विश्वव्यापीकरण कस्तो जल्दो बल्दो विषय हो होइन। यो त्यो अमेरिकामा जे संस्कृति छ अहिले 10 दिनपछि यहाँ या 2-3 वर्षपछि यहाँ त्यसको इफेक्ट पर्दछ, ती कुराहरू यो बताउँछ के। यसले कल्चरल, राजनीतिक र प्राविधिक परिवर्तन ल्याउँछ, जसले गर्दा त्यो ल्याएपछि फेरि हाम्रो डिमान्ड एन्ड सप्लाई पनि फरक पर्छ, जसले गर्दा व्यवस्थापनहरू पनि फरक पर्न जान्छ। त्यसैले ग्लोबलाइजेसन कन्सेप्ट एन्ड इफेक्टहरू यो पढ्नु होला तपाईँले है, यो पढ्नुपर्ने इम्पोर्टेन्ट नै हो। फन्डामेन्टल्स अफ इन्टरनेसनल म्यानेजमेन्ट भनेको अन्तर्राष्ट्रिय व्यवस्थापनका आधारहरू के के हुन्, ती कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि मल्टिनेसनल कम्पनीज यसका meaning, types, advantages and disadvantages, यो पनि इम्पोर्टेन्ट छ। योबाट सायद 2 मार्क्सको क्वेसनहरू आएको थियो मलाई लाग्छ, किनकि मतलब मल्टिनेसनल कम्पनीले नेपालमा अहिलेसम्म मतलब नेपालले यसको फाइदा लिन सकेको छैन, यसका कारणहरू लेख भनेर आएको थियो, सायद कति मार्क्समा त्यो चाहिँ ध्यान छैन, तर आएको थियो 2081मा आएको छ यो, यसबाटै रिलेटेड क्वेसन आएको छ, त्यही भएर यसलाई पनि हेर्नु होला, it's important. यसका एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस मतलब विश्वव्यापीकरणको मिनिङ के हो, यसको प्रकारहरू, यसका फाइदा बेफाइदाहरू पढ्नुपर्छ। फेरि digital dimensioning and planning organization, यो पनि आएको थियो है, डिजिटल डेमिन्सिङ र प्लानिङ अर्गनाइजिङ भन्ने पनि आएको थियो। यो क्वेसन 2002 2 मार्क्समा आएको थियो, 9 नम्बर क्वेसन नम्बर, यो पनि याद छ 2081को। इन्फ्लुएन्सिङ एन्ड कन्ट्रोलिङ भनेको प्रभाव पार्ने र नियन्त्रण गर्ने काम पनि यसमा पनि आएको छ डिजिटल डेमिन्सिङको विधिबाट है। यी पार्टबाट आउने भनेको 2 मार्क्सको पक्का नै हो लगभग है, 10 मार्क्सको पनि आउने चान्स पक्का नै हो। 12 मार्क्सको तपाईँलाई लगभग आउँछ, 12 मार्क्सको नआएपछि तपाईलाई 15 प्लस 2 दिन्छ अथवा 17 नम्बरको दिन्छ या 15 मार्क्सको दिन्छ। लो चान्स भनेछ। लो चान्स किन भनेछु भने चाहिँ 15 मार्क्सको आएको लगभग 2074मा 17 नम्बर क्वेसनमा आएको छ। यो रिसर्च गर्दाखेरि भेटाएको। यो चाहिँ एकचोटि आएको छ, अझै आउन पनि सक्छ, तर ध्यान दिनु होला तपाईँहरू। 10 नम्बरको 15 मार्क्सको तयार गरेपछि तपाईँले 10 मार्क्सको तयारी गर्नु नै पर्दैन, 2 मार्क्सको तयारी गर्नु नै पर्दैन, अटोमेटिक तयारी भइहाल्छ। फेरि अब छ unit 11, management trends and scenario in Nepal। नेपालमा व्यवस्थापनको प्रवृत्ति कस्तो छ, अहिलेको सेनारियो नेपालमा व्यवस्थापनहरू कस्तो चल्दैछ भन्ने कुराहरूको अध्ययन यो पाठमा गरिएको छ। यो पाठ भनेको growth of business sector in Nepal, नेपालको अहिले मतलब इतिहासदेखि नै छ होइन, यसमा कसरी ग्रोथ गर्दै आएछ, कसरी यो डाटा हुन्छ नि माथि गइरहेछ या तल गइरहेछ भन्ने कुराहरू यो हेरिरहेछ के। ग्रोथ नेपालमा सफलता कस्तो छ व्यवसायहरूको भन्ने कुराहरू यसले हेर्छ। मेजर इन्डस्ट्रिज इन नेपाल भनेको नेपालका मुख्य उद्योगहरू के के हुन्, जसमा manufacturing, export oriented, import substitution and service sector भनेको म्यानुफ्याक्चरिङ उत्पादनसँग सम्बन्धित हुन्। यो भनेको एक्सपोर्ट ओरिएन्टेड भनेको निर्यातसम्म, देशमा उत्पादन गरेर देशमा सामान बेचेर पनि बाँकी रहेको सामान विदेशमा यिनीहरूले सप्लाई गर्छन् भने तिनीलाई एक्सपोर्ट ओरिएन्टेड भनिन्छ। इम्पोर्ट सब्स्टिट्युसन भनेको यो देश विदेशमा यसले निर्यात नगरे पनि यसले देशमा नै उत्पादन गरेका सामानहरूलाई खपत गराउँछ र जसले गर्दा विदेशी सामानहरू देशमा आउन पाउँदैन। ती यो इम्पोर्ट प्रतिस्थापन गर्नको लागि आयात प्रतिस्थापन उद्योगहरू यसमा पर्छन्। र एन्ड सर्भिस सेक्टर भनेको जस्तै डक्टरहरू हुन्छन्, कति कामहरू सर्भिससँग सम्बन्धित हुन्छ नि त, सेवाहरू, टेलिफोन सेवा, टेलिकम सेवाहरू, यी कुराहरू यसमा पर्दछन् सर्भिस सेक्टरमा। यी industry, major industries in Nepal, यो कुराहरू पढ्नुपर्ने हुन्छ तपाईँलाई। यसको इतिहास पनि देखाएको छ त्यसमा, इतिहास पनि पढ्नु होला थोडा थोडा। त्यसपछि existing management practice and businesses culture in Nepalese organization, मतलब नेपालको अर्गनाइजेसनहरूमा कस्तो प्रकारको संस्कृति छ वा कस्तो प्रकारको अभ्यासहरू नेपाली संस्कृति नेपाली उद्योगहरूले गरिरहेका छन् भन्ने कुराहरू यसमा देखाउनु पर्ने हुन्छ हैन। कस्तो प्रकारको संस्कृति नेपाली व्यवस्थापनमा छ, नेपाली उद्योगहरूमा छ, सङ्गठनहरूमा छ, वा कस्तो संस्कृतिहरू अपनाउँछन् तिनीहरूले या कस्तो अभ्यासहरू गरिरहेका छन्, ती कुराहरू यसमा पढ्नुपर्ने हुन्छ। त्यो किताबमा दिएको छ। Major problems of business in Nepal, नेपालका बिजनेसहरूको मुख्य समस्या के हो, मेजर प्रब्लम्सहरू। सबैभन्दा पहिला त एउटा नेपालमा रिसोर्सेसहरूको ढङ्गले उ गरेको छैन, त्यसै राजनीतिक समस्या भयो, त्यसपछि होइन यो ग्लोबलाइजेसन त छ, त्यसमा खुला अर्थतन्त्र छ जसले नेपाली उद्योगहरू बजारमा टिक्न पाउँदैनन् किनकि आर्थिक अवस्थाहरू कमजोर छ। त्यसपछि भूपरिवेष्टित राष्ट्र भयो, राजनैतिक तनाव भयो, यी कुराहरू पर्दछन्। ती कुराहरू तपाईँले पढ्नुहोला या म बिस्तारै हामी पढाउँदै जानेछौँ। ती कुराहरू तपाईँले हाम्रो च्यानलमा पाउनु नै हुनेछ। त्यसको लागि don't worry, तपाईँहरूले सम्पूर्ण पक्षहरू पाउनु, सम्पूर्ण पाठको बिस्तारै बिस्तारै जानेछौँ हामी। सम्पूर्ण पाठको तपाईँले समरी अथवा सम्पूर्ण पाठ हामीले पढाउने छौँ तपाईँलाई स्टेप बाई स्टेप। योबाट मार्क्सको कुरा गर्नुहुन्छ भनेपछि यो पाठबाट चाहिँ 2 मार्क्सको फिक्स नै आउने गर्छ, सायद लगभग आउने गर्छ है। अब सबै पाठबाट त आएपछि फेरि त धेरै क्वेसनहरू भइजाने भयो। 10 पाठ 11 पाठ छन्, 11 पाठमध्ये 10वटा क्वेसन आउने हुन्। अब कसैलाई छोड्न पनि सक्छ के, त्यो हुने भएकाले अब यो फिक्स चाहिँ आइहाल्छ भन्ने कुरा हुँदैन। कोही पाठलाई छोड्न सक्छ, कोही इम्पोर्टेन्ट हल्का 10 मार्क्समा 15 मार्क्समा थपेर यसमा छोड्न सक्छ के। त्यही भएर 10 मार्क्स 2 मार्क्सको आउने पक्का पक्की नै हुन्छ, 10 मार्क्सको पनि पक्का पक्की नै छ, किनकि 12 मार्क्सको तपाईँलाई योबाट म्याक्सिमम सोधेकै हुन्छ। तर 15 मार्क्सको तपाईँलाई लो चान्स छ, किन भनेपछि 2075 को क्वेसन नम्बर 19 मा एक पटक मात्र सोधेको छ, 2075 मा अहिलेसम्म सोधेको छैन। त्यसैले तपाईँलाई यो मार्क्सबाट, यो पाठबाट 12 मार्क्सको या 15 मार्क्सको आउन सक्छ। यो पाठलाई ध्यान दिएर पढ्नु होला। सायद यो 2081 मा आएको हुनसक्छ योचोटि। डिकोडिङ स्टडीको युट्युब च्यानलको भिडियोलाई पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो नयाँ च्यानल भएकाले यो च्यानलमा तपाईँहरूको सपोर्टको धेरै आवश्यकता छ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर र आफ्ना साथीहरूलाई, रिलेटिभ साथीहरू जस्तै जो बिबिएस जोइन गरेको छ, बिएड जोइन गरेको छ भने चाहिँ उसले कमर्स 12 11 मा पढ्छ भने चाहिँ त्यो साथीलाई सेयर गरेर तपाईँहरूले साथ दिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। मिल्छौँ अर्को भिडियोमा। यदि तपाईँहरूलाई केही इम्प्रुभमेन्ट हामीले गर्नुपर्ने छ या हाम्रो च्यानलमा कुनै कमी कमजोरी देखिएको छ, हामीले कुनै गल्ती गरेका छौँ, त्यसको सुधारका लागि तपाईँहरू सुझाव सल्लाह दिन चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ, नत्र डाइरेक्ट मलाई इमेल अथवा वाट्सएप इमेल गरेर पनि दिन सक्नुहुनेछ। जस कमेन्ट बक्समा लेख्दा धेरै उत्तम हुनेछ, किनकि कमेन्ट बक्सले सबैलाई जानकारी पनि गराउँछ। धन्यवाद, भेटौँला अर्को भिडियोमा।
यो भिडियो हेर्नुहुने साथीहरूलाई दामीको प्याकेज छ। यो प्याकेजमा तपाईहरूलाई यो सम्पूर्ण सिलेबस जो हामीले लेखेका छौँ यो तपाईहरूलाई म पिन कमेन्टमा अथवा डिस्क्रिप्सनमा यसको लिङ्क पठाइदिनेछु, जसबाट तपाईहरू यसलाई सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। यो गुगल ड्राइभबाट तपाईहरूले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो सम्पूर्ण मैले तपाईहरूलाई यसको फोटो पठाइदिनेछु। तपाईहरूले आरामले यसलाई भिडियो हेर्दै एनालाइज गर्दै पढ्न सक्नुहुनेछ, ताकि तपाईँको पढाइहरूलाई अलि इफेक्टिभ तरिकाले पढ्न पाउनुहोला।